आगामी निर्वाचनलाई लक्षित गर्दै देशभर कडा सुरक्षा व्यवस्था मिलाइने भएको छ। नेपालभर निर्धारण गरिएका 10,967 मतदान स्थलमध्ये 3,680 मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको छ। तीमध्ये अधिकांश तराईका जिल्लामा रहेका छन्। त्यस्तै सुरक्षा चुनौतीको विश्लेषणका आधारमा 4,442 मतदान स्थललाई संवेदनशील र बाँकी 2,845 मतदान स्थललाई सामान्य श्रेणीमा वर्गीकरण गरिएको नेपाल प्रहरीले जनाएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता अभिनारायण काफ्लेले देशभरका सबै मतदान स्थलको सुरक्षा मूल्याङ्कन गरिएको जानकारी दिए। प्रवक्ता काफ्लेले मतदान स्थलको वर्गीकरण गर्दा सामाजिक अवस्था, विगतका अनुभव, भौगोलिक विकटता, यातायात तथा सञ्चारको उपलब्धता, राजनीतिक, धार्मिक र जातीय अवस्था साथै छिमेकी राष्ट्रसँगको खुल्ला सीमालाई आधार मानिएको उनको भनाइ छ।
खास गरी सुरक्षा जोखिम, सामाजिक अवस्था र विगतका अनुभवको आधारमा यो यसरी चाहिँ संवेदनशीलता, अति संवेदनशील र सामान्य रूपमा निर्वाचन मतदान स्थलहरूलाई वर्गीकरण गरिएको हुन्छ। मुख्यतः निर्वाचन आयोग र जिल्ला सुरक्षा समितिको संयुक्त मूल्याङ्कनको आधारमा यसरी छुट्याइन्छ, हैन। यसमा चाहिँ खास गरी आधारहरूमा चाहिँ भौगोलिक विकटताको एउटा आधारको रूपमा लिएको छ भने यातायातको सुविधा, त्यसै गरी सञ्चारको उपलब्धता एवं बाटोको अवस्था, त्यसै गरी उक्त क्षेत्रको मतदाताको सङ्ख्या के कति छ त्यो आधारमा, हिंसात्मक गतिविधि एवं आपराधिक प्रभाव रहे नरहेको आधार, राजनीतिक, धार्मिक, जातीय र साम्प्रदायिक तनावको आधारमा र छिमेकी राष्ट्रसँग खुल्ला सिमानाको आधारमा खास गरी यो मतदान स्थलको वर्गीकरण गरिएको छ।
यस निर्वाचनमा निर्धारण गरिएका मतदान स्थलभित्र 23,112 मतदान केन्द्र रहनेछन्। गृह मन्त्रालयले अति संवेदनशील मतदान स्थलमा 10, संवेदनशीलमा 9 र सामान्य मतदान स्थलमा 8 जना निर्वाचन प्रहरी परिचालन गर्ने निर्णय गरेको छ। सबै मतदान स्थलमा थप 3-3 जना नेपाल प्रहरी खटाइनेछ। यो सङ्ख्या 2079 सालको निर्वाचनको तुलनामा बढी हो। अघिल्लो निर्वाचनमा अति संवेदनशील मतदान स्थलमा 9, संवेदनशीलमा 8 र सामान्यमा 7 निर्वाचन प्रहरी खटाइएको थियो। सुरक्षा चुनौती बढेको निष्कर्षका आधारमा यस वर्ष प्रहरी सङ्ख्या बढाइएको नेपाल प्रहरी प्रधान कार्यालयले जनाएको छ।
जेनजी समूह र अन्य पुराना तथा नयाँ राजनीतिक दलबीचको अन्तर्द्वन्द्व पनि एउटा देखिन्छ। त्यसैगरी जेनजी आन्दोलनपछिको राजनीतिक विभाजन जुन छ र असहमतिका कारण विभिन्न पार्टी वा समूहले निर्वाचनलाई अब बहिष्कार गर्न सक्ने, अवरोध गर्न सक्ने सम्भावना, साथै मतदाता, उम्मेदवार र निर्वाचन कर्मचारीलाई धम्की दिन सक्ने, हिंसाको हुन सक्ने एउटा यो देखिन्छ, एउटा चुनौतीमा देखिन्छ भने अर्को मनोवैज्ञानिक त्रास फैलाउने, होक्स राख्ने, होक्स कल गर्ने र निर्वाचन विरोधी समूहबाट हुन सक्ने अन्य गतिविधिहरू जस्तै अहिले देखिँदाखेरि जस्तै जातीय, धार्मिक तथा साम्प्रदायिक समूहबाट हुन सक्ने अवाञ्छित क्रियाकलापहरू, सामाजिक सञ्जालमा चाहिँ सामाजिक सद्भाव, भाइचारा, एकता खलबलिने खालका उच्छृङ्खल गतिविधिहरू गरेर, पोस्टहरू गरेर एउटा चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन तथा हेट स्पिचहरू राखेर र दुर्गम विकट तथा हिमाली क्षेत्र र प्रतिकूल मौसमबाट उत्पन्न हुन सक्ने प्रतिकूल अवस्थाहरूलाई हामीले मुख्य चुनौतीको रूपमा नेपाल प्रहरीले आकलन गरेका छ।
यसपालि एकभन्दा बढी मतदान केन्द्र रहेका मतदान स्थलमा प्रत्येक मतदान केन्द्रका लागि थप 4 जना प्रहरी, 3 निर्वाचन प्रहरी सहित परिचालन गरिनेछ। जेनजी समूह तथा विभिन्न नयाँ र पुराना राजनीतिक दलबीचको अन्तर्द्वन्द्व, पछिल्ला राजनीतिक विभाजन र असहमतिका कारण निर्वाचन अवरोध हुन सक्ने सम्भावना, साथै मतदाता, उम्मेद्वार र कर्मचारीमाथि आउन सक्ने मनोवैज्ञानिक त्रासलाई मध्यनजर गर्दै सुरक्षा चुनौती बढेको निष्कर्ष निकालिएको प्रहरी प्रधान कार्यालयको भनाइ छ। यसै कारण अघिल्लो निर्वाचनको तुलनामा यस वर्ष धेरै सङ्ख्यामा निर्वाचन म्यादी प्रहरी भर्ना गरिने भएको छ। नेपाल प्रहरीले 1,33,980 र सशस्त्र प्रहरीले 15,110 गरी कुल 1,49,090 निर्वाचन प्रहरी भर्ना गर्ने स्वीकृति पाएको छ। निर्वाचन प्रयोजनका लागि गृह मन्त्रालयलाई अर्थ मन्त्रालयले 10 अर्ब 39 करोड 34 लाख 79 हजार 750 रुपैयाँ बजेट स्वीकृत गरिसकेको छ। गृहले माग गरेको 17 अर्ब 21 करोड 41 लाख 45 हजार रुपैयाँभन्दा यो बजेट 39.62 प्रतिशतले कम हो। गृह स्रोतका अनुसार निर्वाचन सुरक्षामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग मुख्य सुरक्षा संयन्त्रका रूपमा खटिनेछन्।
विनियोजित बजेटमध्ये सबैभन्दा ठूलो हिस्सा निर्वाचन म्यादी प्रहरीका लागि खर्च हुनेछ। म्यादी प्रहरीका लागि सरकारले एकमुष्ट 7 अर्ब 94 करोड 10 लाख 42 हजार रुपैयाँ बजेट सुनिश्चित गरेको छ। यसमध्ये नेपाल प्रहरीले 7 अर्ब 13 करोड 25 लाख 89 हजार र सशस्त्र प्रहरीले 80 करोड 84 लाख 53 हजार रुपैयाँ खर्च गर्नेछन्। सुरक्षा संयन्त्रको तयारीसँगै निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने तयारी तीव्र पारिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।